संविधानको भाग 24 अनुसार राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अन्तर्गत धारा 50 को निर्देशक सिद्धान्तमा समानुपातिक समावेशिताकरण लगायत सिद्धान्तलाई अंगीकार गर्ने व्यवस्था गरिएको छ। स्थानीय स्वायत्तता र विकेन्द्रीकरणका आधारमा शासन व्यवस्थामा समानुपातिक सिद्धान्तलाई आत्मसात गर्दै लोकतान्त्रिक अधिकारको उपयोग गर्न पाउने अवस्था सुनिश्चित गर्न संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्दै लैजाने राजनैतिक उद्देश्य छ। तर समावेशिताको सिद्धान्त अझै पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष गोकुल प्रसाद घरती संविधानको मर्म अनुसार पछि पारिएका समुदायको पहुँच पुग्न नसकेर उनीहरू अझै पनि पहिलेकै अवस्थामा रहेको बताउँछन्। राजनैतिक पहुँच हुनेका लागि मात्रै संविधानको व्यवस्था लागू भएको उनको भनाइ छ।
सम्बन्धित समुदायको पछाडि परेका पारिएका व्यक्तिहरूलाई अगाडि ल्याउने हो स्पिरिट भनेको संविधानको। अब अहिले चाहिँ कार्यान्वयनको तहमा हेर्दाखेरि चाहिँ कस्तो भयो भने यो पहुँचवालाहरूको बोलाबाला भयो क्या। जनजातिभित्र पनि पछाडि पारिएका खास गरिकन चाहिँ ग्रामीण क्षेत्रका आदिवासीहरू, त्यसपछि चाहिँ आदिवासी जनजातिका मुद्दा उठाउने व्यक्तिहरूलाई, संस्थाहरूमा काम गर्नेहरूलाई प्राथमिकताका साथ चाहिँ विभिन्न निकायमा चाहिँ प्रतिनिधित्व गराउने गरी सोच्नु पर्दथ्यो। त्योभन्दा पनि अहिले चाहिँ यो पहुँचवालाहरू एक्सेस जसको छ त्यसको चाहिँ प्रतिनिधित्व हुने, सहभागी हुने अनि त्यस्तालाई चाहिँ पार्टीहरूले चाहिँ प्राथमिकता दिएर चाहिँ ल्याउने त्यो प्रवृत्ति बढ्दो छ।
संविधानमा समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने उद्देश्य राखिएको छ। तर यसको व्यवहारिक कार्यान्वयनले गति लिन नसकेको भन्दै आवाज उठिरहेका छन्। संविधानमा सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीतिमा मधेसी समुदाय, मुस्लिम र पिछडा वर्गलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक अवसर र लाभ प्रदान गर्ने लगायत प्रावधान समेटिएको छ। त्यसलाई कार्यान्वयन गर्नुको साटो संवैधानिक आयोगहरूमा मधेसी, मुस्लिम, थारू, दलित लगायत संविधानले वर्गीकरण गरेको समूहको प्रभावकारी प्रतिनिधित्व र उपस्थिति गराउन राजनैतिक नेतृत्वले ध्यान दिएका छैनन्। त्यसो त राजनैतिक दलहरूमै परम्परागत र वर्चस्व समूहकै हालीमुहाली भएको भन्दै आलोचना भइरहेको छ। यस्तो अवस्थामा समावेशीकरणको विषयलाई सम्बोधन गर्न यसको व्याख्यामै स्पष्ट हुनुपर्ने राजनैतिक कर्मीको भनाइ छ। एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री जात र लिङ्गले मात्र समावेशीकरणको व्याख्या गर्न नसक्ने बताउँछिन्।
जब वर्गीय विभेदलाई चाहिँ समावेशीकरणको जात र लिङ्गले चाहिँ समावेश गर्न सक्दैन। त्यही कारणले हामीले अरू आर्थिक, सामाजिक, सांस्कृतिक एजेन्डाका साथसाथै आर्थिक विकास, आर्थिक आर्जन, काम गर्ने वातावरण र आर्थिक समुन्नति कम्युनिटी, व्यक्ति, परिवार, समुदाय, राष्ट्रको नै आर्थिक विकास नगरिकन त्यसले दिने डेलिभरी चाहिँ दिन सक्दैन।
संविधानले बहिष्करण र अल्पसंख्यक समुदायलाई न्यायोचित अधिकार प्रदान गर्नुका साथै लैङ्गिक समानताका दृष्टिले राज्यका निकायहरूमा महिला प्रतिनिधित्वका लागि 33% को प्रावधान राखेका छन्। तैपनि संवैधानिक लगायत अन्य कुनै पनि निकाय वा तहमा समानुपातिक प्रतिनिधित्व हुन सकेको छैन। संविधानका व्यवस्थालाई कार्यान्वयनमै नलैजाने प्रवृत्ति देखिएको अधिवक्ता महेश्वर चौधरीको भनाइ छ।
संविधानकै धारा 18मा जहाँ समानताको हकको व्यवस्था छ, सामाजिक वा सांस्कृतिक दृष्टिले पिछडिएका महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, उत्पीडित वर्ग, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत भन्नाले अरूलाई चाहिँ मधेसीहरूलाई चाहिँ व्यवस्था गरिदियो कानुनले नै, कानुन बनाएर। तर थारूलाई कानुन बनाउन कसले बाधा पुर्याएको छ त्यो हामीले अहिले बुझ्न सकेका छैनौँ।
समावेशी लोकतन्त्र र प्रतिनिधित्वका कारण सकारात्मक परिवर्तन नै नआएको भने होइन। संघीय प्रणाली लागू भएसँगै शासन प्रणालीमा महिला सहभागिता विगतको तुलनामा बढेको सम्बद्ध व्यक्तिहरूले बताएका छन्। गाउँपालिका राष्ट्रिय महासंघकी अध्यक्ष लक्ष्मी पाण्डे भन्छिन्,
हामीहरू यही समावेशिताकै चरित्रको संविधान निर्माण भएका कारणले स्थानीय सरकारमा महिलालाई प्रमुख या उपप्रमुख अनिवार्य गर्यो। यसले गर्दाखेरि महिला नेतृत्वलाई चाहिँ धेरै माथि ल्याउन सफल भएको छ। त्यस्तै हरेक ठाउँमा वडासम्म हिजोका दिनमा संघीयता आउनुभन्दा अगाडि वडामा महिला दलित सदस्य भन्ने थिएन। पछिल्लो चरण 54मा एउटा वडा सदस्य भन्ने थियो भने अहिले महिला वडा सदस्य, महिला दलित वडा सदस्यदेखि धेरै ठाउँमा स्थानीय सरकारका प्रमुख या उपप्रमुख महिला हुने भन्ने छ एउटा महिलाको हकमा। अन्य विषयमा अल्पसंख्यक मध्येबाट या दलितबाट कार्यपालिकाको प्रतिनिधित्व गर्ने भन्ने छ। त्योदेखि लिएर हरेक सेक्टरमा अहिले चाहिँ समावेशिताको चाहिँ चरित्र प्रस्तुत भएको छ र काम गर्ने वातावरण पनि पाइएको छ।
संविधानको धारा 42मा सामाजिक न्यायको हक सम्बन्धी व्यवस्था गरिए पनि कानूनको अभावमा सीमित वर्गले मात्र लाभ लिइरहेको गुनासो छ। यस्ता समस्या समाधान गर्दै समावेशी लोकतन्त्रलाई सुदृढ र फराकिलो बनाउनुको विकल्प छैन। तर समानुपातिक समावेशी प्रणाली लागू भएको 2 दशक नहुँदै यो प्रणालीको पक्षधर मानिएका राजनैतिक दलका नेताहरूले नै समानुपातिक समावेशीको नीतिलाई लिएर नकारात्मक सन्देश प्रवाह गरिरहेको विडम्बना देख्न पाइन्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरीका लागि।